यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरोम। आज पुनः अर्को भिडियो लिएर उपस्थित भएको छु र अहिलेको यो विषम परिस्थिति जुन छ, कोभिड-19 को जुन महामारी विश्वभरिमा फैलिएको छ, यसको कारणले गर्दाखेरि नेपालबाट विभिन्न देशहरूमा युरोप, अमेरिका र भारत लगायत धेरै यो खाडीका राष्ट्रहरूमा पनि नेपालीहरू कोही रोजगारको सिलसिलामा, कोही पढाइको सिलसिलामा जानुभएको छ र उहाँ नेपालीहरूको अवस्था के छ विशेष गरेर, किनभने हामी नेपाली भएको कारणले र हामी हाम्रो नजिकमा को को हुनुहुन्छ र विशेष गरेर ख्रिस्टका जनहरूको बिचमा चाहिँ के कस्तो छ उहाँहरूको अवस्था र उहाँहरूले भोग्नुभएका दुःख कष्टहरू के छन्, समस्याहरू के छन् र उहाँहरूलाई चाहिँ जहाँ बस्नुभएको छ त्यहाँको सरकारले कस्तो खालको वास्ताहरू पुर्याएको छ र उहाँहरूको योजनाहरू के छ, यी कुराहरूलाई चाहिँ मध्यनजर राखेर तपाईँहरूको अगाडि मैले अपडेट गराउने गरिरहेको छु। र मैले विगतमा मलेसिया, अस्ट्रेलिया र युएसए को कुराहरू केही कुराहरू ल्याएको थिएँ। यद्यपि सम्पूर्ण कुरा त समेट्न सकिँदैन छोटो समयमा, तर पनि फेरि पनि आज मैले युएसएकै एकजना प्रभुका दासलाई तपाईँहरूको अगाडि उपस्थित गराउने जमर्को गर्दैछु। आउनुहोस्, उहाँसँग हामी चाहिँ परिचय गर्दै उहाँसँग चाहिँ उहाँको बारेमा र उहाँको त्यो एरियाको बारेमा चाहिँ हामी जानकारी लिनेछौँ। र हामीसँग युएसए स्थित एकजना फिलिप राईज्यू हुनुहुन्छ। उहाँ चाहिँ केही समय अगाडिदेखि युएसएमा कार्यरत हुनुहुन्छ, मण्डलीमा सेवकाई पनि गर्नुहुन्छ र आउनुहोस् उहाँलाई स्वागत गरौँ। फिलिपजी, जय मसीह।
हुन्छ, जय मसीह सर। अनि विशेष गरी मलाई यो तपाईँको लोकप्रिय च्यानल लाइभ न्युजबाट हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शकहरूलाई पनि म जय मसीह भन्न चाहन्छु।
हजुरलाई एकदमै स्वागत छ।
हजुर, एकदमै म पनि खुसी छु हजुरसँग यसरी प्रत्यक्ष रूपमा गफ गर्न पाउँदाखेरि।
अनि हजुर कुन ठाउँमा बस्नुहुन्छ अनि परिवारमा को को हुनुहुन्छ अनि के गर्नुहुन्छ अलिकति बताइदिनुहोस् न।
म चाहिँ 2011बाट अमेरिकाको भर्मन राज्यमा बस्दै आएको छु अनि करिबन 9 वर्ष हुन लागिसक्यो। अनि यहाँ चाहिँ भर्मनमा हाम्रो ग्रेस युनाइटेड चर्च भन्ने एउटा चर्च छ, त्यहीँनिर सङ्गति गर्छु र चर्चको फ्रन्ट लाइनमै बसेर म सङ्गति गर्ने अवसरहरू प्राप्त गरिरहेको छु। अनि कतिजनालाई थाहा हुन पनि सक्छ, पछिल्लो समय हामीले यही इसाई मिडियाकर्मीमा पनि काम गरिरहेका छौँ, क्रिस्चियन अनलाइन टिभीमा। अनि परिवारमा चाहिँ मेरो एउटा छोरी छ, झन्डै 4 वर्ष पुग्न लागेकी छिन्, अनि एउटा श्रीमती, जस एउटा सानो परिवार छ।
भ्रमण भन्ने ठाउँमा भन्नुभयो होइन हजुरले? अनि त्यहाँ हजुर चाहिँ चर्चमा फुल टाइम हुनुहुन्छ कि अरू पनि केही काम गर्नुहुन्छ?
हजुर, भर्मन। चर्चमा सेवकाई त छँदैछ, त्यसको अलावा अब तपाईँलाई अघि भनिसकेँ, अब एउटा सञ्चारकर्मीको रूपमा पनि काम गरिरहेको छु र हाल त चाहिँ म उबर ड्राइभर हो, जस्तै एउटा ट्याक्सी ड्राइभर भने जस्तै उबर ड्राइभर हो, कहिलेकाहीँ ड्राइभिङ गर्ने गर्छु फुर्सदको समयमा चाहिँ।
ए हजुर हजुर। भनेपछि अहिले हजुर बस्नुभएको ठाउँमा चाहिँ लकडाउन चाहिँ छ होला?
हजुर, अब यहाँ लकडाउन चाहिँ छ, तर अब यहाँ लकडाउन भन्दाखेरि पनि अब नेपाल भारतको जस्तो स्ट्रिक्ट त हुँदैन, तर अब लकडाउन भन्नाले चाहिँ अब जस्तै सरकारले हामीलाई घरैमा बस्ने आदेश चाहिँ पक्कै दिनुभएको छ, अनि कतिवटा विशेष कामले चाहिँ हामी बाहिर जान मिल्छ। तर अब यो लकडाउनमा पनि हाम्रो यो जुन मैले भनेको उबर ड्राइभर हो भनेर यो ड्राइभ गर्नु चाहिँ मिल्छ, तर अब ड्राइभ गर्नु मिल्छ भन्दैमा अब अलिकति स्वास्थ्यलाई पनि ध्यान दिनु पर्ने भएको कुराले गर्दाखेरि करिब 1.5 महिनादेखि चाहिँ म घरैमा छु, अहिले बेरोजगारै छु भनौँ न।
ए अनि हजुरको चर्चको नाम के भन्नुभयो अरे फिलिपजी?
ग्रेस युनाइटेड चर्च हो, जहाँ चाहिँ पास्टर विष्णु राई, पास्टर दानियल राई चाहिँ पास्टर हुनुहुन्छ।
हजुर। अनि त्यो चर्चमा नेपाली मात्रै हुनुहुन्छ कि गैर नेपालीहरू पनि, नेपाली भाषी भन्दा अरू अमेरिकनहरू पनि हुनुहुन्छ?
हजुर, अहिलेसम्म चाहिँ हामी नेपाली नै छौँ, तर एकजना चाहिँ हाम्रो चर्चमा सदस्य नै अमेरिकन पास्टर पनि हुनुहुन्छ। यहीँको अमेरिकन पास्टर पनि हाम्रो सदस्य पर्नुहुन्छ र उहाँ पनि हुनुहुन्छ भनौँ न।
ए
एकजना चाहिँ यतैको अमेरिकन वासी पनि हुनुहुन्छ।
हजुर हजुर, नेपालबाट जानुभएको कि कहाँबाट, त्यहाँ कसरी जान पुग्नुभयो अलिकति बताइदिनुहोस् न।
हुन्छ, म अलिकति मेरो विगतमा जान पर्यो। खास चाहिँ ओरिजिनली म चाहिँ भुटानमा जन्मेको हो र मेरो देश चाहिँ भुटान हो। तर अब के भयो भन्दाखेरि त्यो भुटान सरकारले 1990तिर चाहिँ आन्दोलन भएको कारणले गर्दाखेरि त्यहाँको अधिकांश नेपालीहरूलाई चाहिँ देशबाट निकाला गरेर लगभग तपाईँको झापा र मोरङमा गरेर 7वटा शरणार्थी शिविरमा चाहिँ हामी बसोबास गर्दै आएका थियौँ।
अनि लगभग 20 वर्षको बसाइ पछाडि चाहिँ परमेश्वरले जसरी इजरायलीहरूलाई एउटा ढोका खोलिदिनु भयो मिश्र देशबाट कनान देशसम्मको, त्यसरी नै हामीलाई पनि एउटा अवसर प्राप्त भयो। अनि त्यही अवसरमा चाहिँ हामी रिसेटलमेन्ट हुनको लागि अथवा पुनर्वास हुनको लागि मैले चाहिँ अमेरिका जाने एउटा अवसर प्राप्त गरेँ। अनि मैले फलस्वरूप 2011मा चाहिँ अमेरिकाको यो भर्मन्ट राज्यमा आउन सफल भएँ। अनि त्यसपछि यहाँ आएर चाहिँ मैले अहिले यहाँ निरन्तर सेवा सङ्गतिहरू गरिरहेको छु।
त्यो भ्रमण राज्य भनेको कहाँनिर पर्छ विशेष? अब भ्रमण भनेको मैले चाहिँ भर्खरै सुन्दैछु, अरू हाम्रो दर्शकवृन्दहरूले चाहिँ सुन्नुभएको होला। यो सिकागो, न्युयोर्क भनिन्छ नि, जुन चर्चित सहर छ नि, त्यसको कति नजिक कति टाढा पर्छ?
अब यही अमेरिकाभित्र बस्ने नेपालीहरूले पनि कतिचोटि यो भर्मन्ट कहाँ पर्छ भनेर यसरी हजुरले प्रश्न गरे जस्तै हामीलाई पनि गर्नुहुन्छ। यो भर्मन्ट चाहिँ अलिकति सानो स्टेट भएको कारणले गर्दाखेरि त्यति मान्छेहरूले यसको बारेमा, भर्मन्टको विषयमा थाहा पाइरहेको हुँदैन। यो चाहिँ अमेरिकाको न्यू इङ्ल्यान्डभित्र पर्ने होइन, त्यो पनि एकदमै इस्टर्न पार्टमा पर्छ। अनि यो चाहिँ एकदम नर्थतिर पनि पर्छ, क्यानाडा बोर्डर छेउतिर पनि पर्छ। अनि यो चाहिँ एकदमै सानो, यसमा लगभग पपुलेसन पनि यो स्टेटको तपाईँको 7-8 लाख मात्रै छ। अनि जे होस् यो चाहिँ एउटा अमेरिकाको पूर्वतिर पर्ने एउटा सानो स्टेट हो।
ए, अब अलिकति विषयवस्तुतिर जाउँ। कोभिड-19ले त्यहाँ नेपालीहरू वा र समग्र हजुर बसेको स्टेटमा कतिजना जति जनसङ्ख्या सङ्क्रमित हुनुभएको चाहिँ खबर छ?
अब मेरै स्टेटको सन्दर्भमा चाहिँ भन्नुपर्दाखेरि भर्मन्ट अलिकति सानो स्टेट भएको कारणले गर्दाखेरि यसमा कम सङ्क्रमित व्यक्तिहरू छन् अरू स्टेटको तुलनामा। र पनि यहाँनिर अब तपाईँको 1700 प्लस छ होइन, र त्यसमा तपाईँको 700 जतिले जस्तै रिकभर भएको छ 700 जति भने मृत्यु हुनेको सङ्ख्या हिजोसम्म चाहिँ 52 थियो, 52 थियो होइन।
ए।
तर अब खुसीको कुरा के छ भने अब नेपालीहरूलाई चाहिँ अहिले म बसेको स्टेटमा कसैलाई पनि यस्तो खालको सङ्क्रमण पनि भएको छैन र अब नेपालीहरू चाहिँ यो सङ्क्रमणबाट पराइ नै रहेको छ। अनि त्यही भएर नेपालीहरूलाई चाहिँ अहिलेसम्म कसैलाई पनि यो कोभिड-19को सङ्क्रमण देखा परेको छैन। यद्यपि होल अमेरिकाभरि हेर्ने हो भने चाहिँ अब औँलाको सङ्ख्यामा गनिने नेपालीहरूको मृत्यु पनि भइरहेको छ। हामीले दिनदिनै न्युज पोर्टल हुँदै होइन नेपालीहरूको मृत्यु पनि सुनिरहेका छौँ, तर यकिन डाटा भन्ने चाहिँ हामीसँग छैन।
हजुर,
तर अब औँलाको सङ्ख्यामा गनिने नेपालीहरूको मृत्यु भइरहेको छ यो कोभिड-19को कारण जेनरलमा चाहिँ।
भनेपछि हजुरको स्टेटमा चाहिँ त्यस्तो ठुलो सङ्ख्यामा चाहिँ मृत्युको सङ्ख्या चाहिँ भएको छैन, जबकि 1700 चाहिँ सङ्क्रमित भइसकेका छन्।
हजुर, 1700 सङ्क्रमित भएर लगभग तपाईँको 700 जति त रिकभर भइसकेको छ, तर त्यसमा चाहिँ नेपालीहरू चाहिँ कोही पनि पर्नु भएको छैन।
ए। अनि हजुरले भन्नुभयो कि हजुर अहिले काम गर्नु भएको छैन, 1.5 महिना भयो बस्नुभएको।
हजुर,
अनि हजुरको अब यो दैनिकी खाँचोहरू के खाने पिउने, अब रेन्टका कुराहरू, विभिन्न कुराहरू होलान्, त्यो चाहिँ कसरी सरकारले गरेको छ कि तपाईँहरू आफैले वा चर्चले, कसले चाहिँ त्यो प्रोभाइड गरिदिएको छ?
अब यसमा चाहिँ के छ भनेदेखि अब यो अमेरिकामा जस्तै अब सरकार पनि अलिकति बलियै छ, सरकारले पनि नगरेको चाहिँ म भन्दिनँ। जस्तै अब प्रत्येक परिवारलाई राहत वितरण गरिरहेको छ सरकारले फेडरल मार्फत। अब अस्ति मेरै परिवारको तुलनामा मैले जस्तै मेरो व्यक्तिगत $1200 होइन, मेरो श्रीमतीको $1200 अनि बच्चाको $500 अनि टोटल चाहिँ $2900 हामीलाई सरकारले राहत दियो, वान टाइम पेमेन्ट भनौँ एकचोटिको लागि।
ए।
अनि यदि हाम्रो काम छैन अथवा जब छैन भने हामीले यहाँनिर सरकारलाई अथवा स्टेटलाई, आफू बसेको स्टेटलाई अनएम्प्लोइमेन्ट बेनिफिट भन्छ, बेरोजगारी भत्ता भन्छ, त्यो एप्लाई गर्नुपर्छ। अनि आफूले काम कहिलेदेखि गरेको कहिलेदेखि छोडेको त्यो कुराहरू सबै मेन्सन गरेपछि उहाँहरूले भेरिफाई गरेर हामीलाई विकली पेमेन्ट दिनुहुन्छ।
ए।
जबसम्म हाम्रो काम सुरुवात हुँदैन तबसम्मको उहाँहरूले यसरी पेमेन्टहरू दिनुहुन्छ। अनि साथसाथै अर्को कुरा के छ भने खानको लागि यदि हामी बेरोजगार छौँ, हामीसँग कामहरू छैन भने हामीले जस्तै अब फुड स्ट्याम्पहरू भन्छ, खानको लागि सहुलियतहरू एप्लाई गर्न सक्छौँ विभिन्न माध्यमहरूबाट। त्यसरी पनि हामीले कतिवटा कुराहरू हामीले जुटाउन सक्छौँ। र आज कतिजनाले त्यो पनि जानेको हुँदैन। त्यही भएर मण्डलीमा हामीले चाहिँ होइन मण्डलीको अब अशिक्षित वर्गहरूलाई होइन जसलाई त्यो विषय ज्ञान छैन उहाँहरूलाई पनि हेल्प गर्ने होइन, उहाँहरूलाई पनि सहयोग गरिदिने कसरी हुन्छ होइन, सरकारको राहत जुटाइदिने कामहरू त्यो हामी हेल्प गर्छौँ एउटा चर्चमा भएपछि। र अभियसली अहिलेको यो महामारीमा यदि कोही अभावमा छ भने एउटा चर्चको त दायित्व नै बन्छ, चर्चले पनि केही हदसम्म उहाँहरूलाई कसरी हेल्प गर्न सकिन्छ भन्ने कुरामा एउटा चर्चको त ठुलो दायित्व नै हुन्छ। यसरी नै अहिले हामीले यो घर खर्चहरू हामीले चलाइरहेका छौँ।
र यदि तिर्नै सकेन भने हामीले कतिचोटि कल गरेर लोन पुसअप गरिदिने काम पनि गरिरहेका छौँ। उदाहरणको लागि तपाईँको होइन गाडी छ, गाडीको लोन तिर्न सकेन भने कल गर्ने, एटलिस्ट 2 मन्थ 3 मन्थलाई हामीले पोस्टपोन गरिदिने होइन, त्यो कामहरू गरेर अहिले हाम्रो त्यसरी नै चलिरहेछ सर।
अनि त्यहाँ हजुरको सर्कलको नेपाली दाजुभाइ दिदीबहिनीहरूमा कसैलाई कुनै त्यस्तो भन्नै पर्ने समस्याहरू परेको अनि तपाईँहरूले समाधान गरिदिएको त्यस्तो कुनै घटनाहरू परिघटनाहरू घटेको छ त्यहाँ?
अब यो पछिल्लो समय चाहिँ अब धेरै मानिसहरू यति बेला बेरोजगार छन्, सबैको जब छैन, त्यही भएर यो अनएम्प्लोइमेन्ट मैले अघि भनिगएँ, यो बेरोजगारी भत्ता भर्नको लागि चाहिँ अनएम्प्लोइमेन्ट बेनिफिट भर्नको लागि चाहिँ धेरैलाई थाहा नभएको कारणले गर्दाखेरि उहाँहरूले धेरै रिच आउट गर्नुभयो। अनि त्यो चाहिँ हामीले धेरैभन्दा धेरै मानिसहरूको फिलअप गरिदियौँ, उहाँहरूलाई कसरी हुन्छ सरकारबाट राहत मिलोस् भनेर। जे होस् हामीले त्यसमा चाहिँ धेरै हेल्प गरेको छौँ।
फेरि हजुरको अलिकति पर्सनल कुरातिर लागेँ फिलिपजी, हजुरले प्रभु येशू ख्रिस्टलाई यहीँ नेपालबाट वा भुटानबाट चिनेर जानुभएको कि त्यहाँ गएर प्रभुलाई चिन्नुभयो?
तपाईँको म भुटानबाट आउँदा त 4 वर्षको मात्रै थिएँ, त्यही भएर मलाई त्यति राम्रो भुटानको विषयमा थाहा पनि छैन।
ए।
मैले सबै स्टडी गरेर हो थाहा पाउने भनेको त, अथवा मेरो प्यारेन्ट्सहरूले मलाई भनेर होस् अथवा उहाँहरूले बोलेको कुरामा होइन मैले विश्वास गरेर थाहा पाउने हो। र नेपालमा बस्दा नै हो मैले प्रभु येशू ख्रिस्टलाई चिनेको चाहिँ, त्यो पनि तपाईँको 2007तिर भनेको म निकै नै जवान भइसकेको थिएँ त्यस बेला त म होइन जवान थिएँ, 20-21 वर्षको थिएँ र 2007तिर प्रभु येशू ख्रिस्टलाई चिन्ने अवसर पाएँ। अनि जे होस् मैले नेपालमै हुँदा प्रभु येशू ख्रिस्टलाई चिनेको।
अब हजुरले त्यो सङ्क्रमित र मृत्युहरूको सङ्ख्या त बताउनु भयो। अब फेरि म चर्चहरूकै कुरा गर्न चाहेँ, विश्वासीहरूकै कुरा गर्न चाहेँ। अमेरिकामा जो यहाँबाट गएका नेपालीहरू त कति विश्वासीहरू छन् होला होइन, त्यहीँका बासिन्दाहरू चाहिँ तपाईँले कस्तो देख्नुभयो? क्रिस्चियनहरू देख्नुभयो धेरै वा नन क्रिस्चियन देख्नुभयो? किनभने यहाँ चाहिँ सुन्नमा के आउँछ भने अमेरिका युरोप चाहिँ क्रिस्चियन कन्ट्री हो भन्छन् होइन, तर तपाईँले के भन्नुहुन्छ?
अब यस्तो छ, यहाँनिर धेरै इसाईहरू भएको कारणले गर्दाखेरि यसलाई क्रिस्चियन कन्ट्री भनिएको होला, तर यसको इतिहास अर्कै छ, त्यतातिर नजाउँ। अब यहाँ यस्तो छ भने अब जस्तै छासमिसे खालको छ, जस्तै अब सबै भुटनिसहरू क्रिस्चियन हुन्छ भन्ने पनि छैन, उहाँहरूको पनि आफ्नो आफ्नो धर्म आफ्नो आफ्नो आस्था छ।
छैन हो।
त्यसै गरी नेपालबाट आउने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि सबै क्रिस्चियन हुन्छ भन्ने छैन। तर अब म बसेको स्टेटको तुलनामा हेर्ने हो भने पनि यहाँ धेरै नेपालबाट आउनुहुने, जस्तै डिपी परेर आउनुहुने अथवा अन्य कुनै माध्यमबाट आउनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि क्रिस्चियनहरू निकै हुनुहुन्छ हाम्रो स्टेटमा। तसर्थ यहाँ चाहिँ हामी एकदम मिश्रित रूपमा छौँ। यहाँनिर अब क्रिस्चियनहरू पनि छन्, हिन्दूहरू पनि छन्, बुद्धिस्ट छन्, उहाँहरूले आफ्नो आफ्नो आस्थाहरू फलो गर्नुहुन्छ, उहाँहरूको आफ्नो आफ्नो छ। त्यही भएर यहाँनिर जस्तै यति नै छ भन्न सकिँदैन, तर जे होस् मिश्रित रूपमा मैले देखेको छु र नेपालबाट आउनेहरू पनि विश्वासीहरू मैले यहाँनिर थुप्रै देखेको छु। मेरो स्टेटमा नभएर अमेरिकाभरि पनि मैले धेरै नै देखेको छु।
तपाईँहरूले त्यहाँ सुसमाचार प्रचार गर्नको निम्ति ठाउँ कस्तो छ? खुल्ला छ कि बन्डेज छ कि गाह्रो छ वा सजिलो छ, के छ?
अब जुन हामीले नेपालमा जुन प्रकारले सुसमाचार गर्छौँ, तर पछिल्लो समय नेपालमा पनि टाइट गरेको अवस्था छ। अब यहाँ त झन् अब टाइट नै हुन्छ। हामीले यदि सुसमाचार सुनाउन अब जस्तै खुल्ला मञ्चमा गएर सुसमाचार सुनाउन पर्यो भने पनि खासमा चाहिँ हामीले सिटीहरूबाट अनुमति लिनुपर्ने हुन्छ। तपाईँको अनुमति बिना गऱ्यो भने हामीलाई एरेस्ट गर्न पनि सक्छ होइन, तसर्थ हामीले अनुमति लिनुपर्छ। अथवा डोर टु डोर अब घर दैलोमा गएर सुसमाचार सुनाउने हो भने त्यो पनि राइट छ, तर त्यो पनि हामीले पहिले त्यहाँ गएर होइन डोर नक गरेर हामीले त्यहाँ पनि अनुमति लिनुपर्ने हुन्छ। यदि हामीले अनुमति बिना हामीले सुसमाचार सुनायौँ भने त्यहाँ पनि हामीलाई एरेस्ट गर्न सक्छ। उदाहरणका लागि जस्तै अब म एउटा क्रिस्चियन हो, कहिलेकाहीँ मेरै घरमा पनि सुसमाचार सुनाउन यहाँको अमेरिकनहरू आउनुहुन्छ, उहाँहरूले होइन डोरमा बेल बजाउनुहुन्छ अनि म जान्छु, अनि उहाँहरूले भन्नुहुन्छ अब जस्तै जवा विटनेस, उहाँहरू विभिन्न आस्थाको व्यक्तिहरू आउनुहुन्छ अनि उहाँहरूले हामीलाई गोस्पेल गर्न चाहनुहुन्छ, तर म चाहिँ उहाँहरूलाई इग्नोर गर्छु, होइन हामी अलरेडी क्रिस्चियन हो, तपाईँहरू अरूकोमा जानुहोस् भन्छु। तर हरेक ठाउँमा हामीले सुसमाचार सुनाउन पाइन्छ, तर त्यसको लागि चाहिँ हामीले अनुमति चाहिँ लिनुपर्ने हुन्छ। इभन हामीले खुल्ला कार्यक्रम गर्नु पर्यो भने पनि मञ्च अथवा ग्राउन्डमा चाउरमा हामीले हरेक कुराको अनुमति लिनुपर्ने हुन्छ।
तपाईँलाई नेपाल ठिक लाग्यो वा अमेरिका ठिक लाग्यो, के भन्नुहुन्छ तपाईँलाई?
अब यसमा उत्तर सजिलो छ। यदि नेपालमा सबै कुरा अथवा सबै व्यवस्था राम्रो भएको भए अभियसली मान्छे विदेश जाँदैन थियो होला। अब हामी यहाँ अमेरिका आउनुको चाहिँ एउटा परिस्थिति पनि हो। अब जस्तै नेपालमा तपाईँलाई थाहा छ, झापा र मोरङमा हामी शरणार्थी अवस्थामा थियौँ, त्यहाँ धेरै अभावै अभाव थियो।
अब त्यो अभावमा बसिबस्नु भन्दाखेरि चाहिँ यहाँ आउँदाखेरि कुनै अब एउटा होइन भविष्य बन्छ कि भन्ने उद्देश्यले आएका हौँ हामी चाहिँ। तर यदि नेपालमा नै सबै कुरा चाहिँ राम्रो होइन, उहाँको नियम कानुनदेखि लिएर राज्यले सबै कुरामा ध्यान दिएर उहीँ राम्रो हुने हो भने सायदै मान्छेहरू यसरी विदेश पलायन हुँदैन थियो जस्तो लाग्छ मलाई चाहिँ। र त्यो अवसर चाहिँ नेपाल अथवा कुनै देशमा प्राप्त नभएर नै मानिसहरू बसाइँ सर्ने हो, इमिग्रेसन हुने हो। तसर्थ हामी चाहिँ एउटा बाध्यताले पनि यहाँ आएका छौँ अवसरको लागि, किनभने अब शरणार्थी भएर बस्दाखेरि धेरै अभावहरू भएको कारणले गर्दाखेरि कतै तेस्रो मुलुक जाँदाखेरि आफ्नो भविष्य अलिकति सुनौलो हुन्छ कि भन्ने अलिकति उद्देश्यले हामी यहाँनिर आएका हौँ। र जहाँसम्म लाग्छ अब यहाँ आएपछि धेरै रोजगारको बाटोहरू देखियो होइन, धेरै अवसरहरू देखियो, आफ्नो क्षमताले के भ्याउँछ त्यो हामीले गर्न सक्छौँ यहाँनिर सहजै ढङ्गले। अझ यो अब एउटा विकसित राष्ट्र पनि हो, धेरै स्रोत र साधन भएको देश पनि हो, भनेपछि अभियसली अहिले हामीलाई यहाँनिर एकदमै ठिक भइरहेको छ। र अब यदि सबै कुरा नेपालमा हुने थियो भने त सायद हामी पनि आउने थिएन होला, तर अब त्यो रिफ्युजी अवस्थामा थियौँ र त्यो अवस्था र अहिलेको अवस्था तुलना गर्दा त अहिले त हामी एकदमै राम्रो ठाउँमा छौँ र यसको श्रेय त परमेश्वरलाई जान्छ। अनि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, उहाँले यति राम्रो यति सुन्दर ठाउँमा हामीलाई ल्याउनु भएको छ।
यो सङ्गतिको कुरा गरौँ, अहिले चाहिँ चर्च निश्चय पनि बन्द छ होला होइन?
हजुर।
त्यसो भए सङ्गतिहरू तपाईँहरूले कसरी गर्नुभएको छ? घरमा आफ्नो आफ्नो परिवार मात्रै गर्नुभएको छ, अनलाइन गर्नुभएको छ, के छ त्यो अलिकति बताइदिनुहोस् न।
अब यो सङ्गति चाहिँ कसरी गर्दैछौँ भन्दा अब अहिले चाहिँ सबै तपाईँलाई पनि थाहा छ, धेरै जसोलाई थाहा भइसक्यो, यो सबै अनलाइन मार्फत भइरहेको छ। अब यो एडभान्स कन्ट्रीमा यहाँनिर हामी सबैसँग आइप्याड, ल्यापटप र आइफोन जोइसँग पनि हुन्छ। अनि अब हामीले अब यहाँ इन्टरनेटको सुविधा सबैको घरमा छ, तसर्थ हामीले अहिले यो जुम एप मार्फत चाहिँ प्रत्येक शुक्रबार, शनिबार, आइतबार हामीले चाहिँ अनलाइन मार्फत सेवाकाई गरिरहेका छौँ। हाम्रो सबै आराधना सङ्गतिमा अथवा चर्चमा रेगुलर हुने एक्टिभिटिजलाई हामीले अनलाइन जुम मार्फत गरिरहेका छौँ। तर यद्यपि अब यो यसरी अनलाइन गर्दाखेरि भेटेर गरे जतिको आनन्द त पक्कै पनि हुँदैन, तर पनि एउटा अहिलेको यो परिस्थितिमा होइन, अब यो अहिलेको महामारीको बेलामा चाहिँ एक ठाउँ नहुनु भनिरहेको अवस्थामा चाहिँ हामीले सबै अनलाइन मार्फत जसरी गर्थ्यौँ हामीले आराधना सङ्गति लाइभ भेटेर, त्यसरी नै हामीले यो अनलाइन मार्फत गरिरहेका छौँ अहिले चाहिँ।
हजुर, जुन भ्रमण भन्ने ठाउँमा बस्नुभएको छ नि, अहिले त लकडाउन छ, अहिले त कतै जान सक्नुहुन्न, तर लकडाउन नहुँदैखेरि हजुर त्यहाँबाट अन्यत्र कुनै अरू स्टेटहरूमा सहजै आवत जावत गर्न वा काम गर्न वा स्थानान्तरण गर्नको निम्ति, सर्नको निम्ति तपाईँहरूलाई अधिकार कस्तो छ वा सुविधा सेवाहरू त्यो पाइन्छ कि पाइँदैन?
तपाईँले सही प्रश्न गर्नुभयो। कतिजनाले अमेरिका भनिसक्दाखेरि अति नै स्ट्रिक्ट होला अथवा यस्तो होला भनेर माइन्डमा विभिन्न कुराहरू मेकअप गर्ने गर्छ, तर म तपाईँलाई सत्य कुरा बताउन चाहन्छु, यहाँनिर सबै व्यक्तिहरूलाई एकदमै फ्रिडम छ। अब तपाईँले जुनै धर्म माने पनि जे गरे पनि तपाईँलाई फ्रिडम छ। अब जस्तै बसाइँ सराईको कुरा गर्नुभयो अथवा भिजिटको कुरा गर्नुभयो, यो अमेरिकाको 50औं राज्यमा एकदेखि अर्को ठाउँ जानको लागि एकदमै स्वतन्त्र छ, कसैले रोक्दैन, कसैले छेक्दैन। तपाईँ बसाइ नै सर्न चाहनुहुन्छ भने पनि तपाईँले कतिवटा अफिसियल पेपरहरू भर्नुपर्ने हुन्छ, तर घुम्न जानको लागि चाहिँ तपाईँलाई कसैले पनि रोक्दैन। जबसम्म तपाईँसँग स्टेट आइडीहरू छ भने तपाईँलाई ठाउँ ठाउँमा चेक गर्दाखेरि तपाईँले त्यो देखाउनु पर्ने हुन्छ। तपाईँ एकदमै निर्धक्कसँगले अमेरिकाको पल्लो छेउदेखि लिएर पल्लो छेउसम्म तपाईँ आरामले डुल्न सक्नुहुन्छ। त्यति मात्र नभएर नजिकको बोर्डरमा रहेको क्यानाडा पनि तपाईँ जानुहुन्छ भने यदि तपाईँसँग अमेरिकाभित्रको कागजहरू राम्रो छ भने तपाईँले त्यो बोर्डरमा देखाएर तपाईँ क्यानाडा पनि छिर्न सक्नुहुन्छ, त्यसमा कुनै रोकछेक छैन। तर अहिलेको यो महामारीमा त एकदमै स्ट्रिक्ट छ, तर अन्य सामान्य साम्य भएको बेलामा चाहिँ तपाईँ एकदमै जुनै ठाउँमा गएर सेवकाई गर्न पनि सक्नुहुन्छ। अब हामी नै सेवकाईको दौरानमा विभिन्न स्टेटहरूमा पुगिरहेका हुन्छौँ, कुनै रोकछेक चाहिँ छैन, एकदम हामी निर्धक्कसँगले हिन्डोल गर्न मिल्छ त्यसमा चाहिँ।
हामीले एउटा हल्ला के सुनेका थियौँ भन्दाखेरि अमेरिकामा एउटा चर्चले र चर्चको पास्टरले चाहिँ हामीलाई कोभिड-19 यो कोरोना भाइरसले केही पनि असर गर्दैन, त्यही भएर हामी सङ्गति गरिरहौँ भनेर चर्चमा ग्यादरिङ भएर सेवा सञ्चालन गरिरह्यो। त्यसको कारणले गर्दाखेरि 1700 मान्छे चाहिँ एकै दिनमा सङ्क्रमित भएको देखियो अरे, अनि त्यही पास्टर चाहिँ नि मृत्यु भयो अरे होइन? यो कुरा कतिको साँचो तपाईँले सुन्नुभयो कि भएन, वा यो चर्चकै कारणले चाहिँ त्यहाँ यो भाइरस चाहिँ स्प्रेड भएको हो भनेर भन्छन्, यो सत्य हो कि होइन? अलिकति यदि हजुरलाई यसको बारेमा केही नलेज छ भने प्लिज बताइदिनुहुन्छ कि?
जुन तपाईँले यो विषय भन्नुभयो, मैले पनि यता कता चाहिँ सुनेको हो, तर यसको यकिन आधार चाहिँ ममा पनि छैन। हुन त अब पछिल्लो समय कतिवटा पास्टरहरूले सरकारले घरैमा बस्न भन्दाखेरि पनि कतिवटा चर्च निरन्तर गरेको कारणले पनि हुनसक्छ, किनभने अमेरिकामा धेरैभन्दा धेरै मानिसहरू चर्चमा जाने भएको कारणले गर्दाखेरि अब त्यो एउटा धार्मिक स्थल भए तापनि त्यहाँनिर भाइरसले त त्यो धार्मिक स्थल त भन्दैन, त्यही भएर चर्च मार्फत पनि सरेको हुन सक्छ। तर अब जहाँसम्म पास्टरकै मृत्यु भयो भन्ने कुरामा चाहिँ म पनि अलिकति अनभिज्ञ छु, अब नजानेको कुरामा यही हो भन्न पनि मिल्दैन। तर कतिवटा ठाउँमा चाहिँ पहिला पहिला पास्टरहरूले त्यसो गरेको कारणले गर्दाखेरि त्यो भएको हुन पनि सक्छ। तर अब अहिलेलाई भन्ने हो भने चाहिँ अब अहिले प्रायः त्यस्तो होइन, चर्चमा सङ्गति गर्ने पुरै ब्यान्ड भइसकेको छ। तर पछिल्लो समय मैले हाम्रो प्रेसिडेन्ट ट्रम्पको न्युज पनि हेर्दै थिएँ, उहाँले ल्यापटपबाट सेवकाई गरेर चाहिँ त्यति आनन्द मिल्दैन, चाँडै चर्च खोल्नुपर्छ पनि भन्दै हुनुहुन्थ्यो। अब तर त्यो कहाँसम्म सम्भव छ होइन, उहाँले त्यत्तिकै भन्नुभएको हो कि। तर जे होस् धेरैभन्दा धेरै मानिसहरूको मनसाय चाहिँ चर्च खोलिदिए हुन्थ्यो भन्ने नै छ। तर अब हामीले के छ भने अब हामीलाई बच्चाले पनि भन्छ, अब कतिवटा बाइबलीय पदहरू पनि छ, हामीलाई नडराऊ होइन, यस्तो सङ्कष्टमा ढिड बस, प्रार्थना गर भन्नेहरू पनि छ। तसर्थ अब विश्वासीलाई चाहिँ केही हुँदैन भनेर भन्ने पास्टरहरू पनि निक्लेका होलान्। तर अब यो भाइरसले चाहिँ यो विश्वासी हो, यो अन्य जाति हो होइन, गैर इसाई हो भनेर त छुट्याउँदैन, यो भाइरस त लाग्ने भनेको त सबैलाई हो।
ओहो।
तसर्थ हामीले यो समयमा चाहिँ सबैले समयमा अप्नाउनु पर्ने हुन्छ र सकभर हामी आफै सेल्फ डिस्टेन्स मेन्टेन गरेर आफै सुरक्षित बस्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब तपाईँहरू चाहिँ पछि त्यहाँ गएर माइग्रेन्ट हुनुभएको होइन, त्यहाँको नागरिकता बन्नुभएको र पछि आएको नागरिकलाई पहिलाको नागरिकहरूले वा सरकारले तपाईँहरूप्रति गर्ने व्यवहारमा अलिकति तलमाथि बायसका कुराहरू वा घनिष्ठका कुराहरू कस्तो देख्नुभयो, अलिकति अनुभव बताइदिनुहोस् न।
अब अहिले म पनि नागरिक भइसकेको छु यो देशको। तपाईँको 5 वर्ष बसिसके पछाडि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ यदि तपाईँलाई इच्छा हुन मन लाग्यो भने यहाँको नागरिक हुनको लागि। अनि म पनि यहाँको अहिले नागरिक भइसकेको छु। तर अब पक्षपातको तुलनामा हेर्ने हो भने कहिलेकाहीँ चाहिँ अब के हुन्छ भने अलिकति हेपासी महसुस चाहिँ गरिन्छ। त्यो चाहिँ कसरी भन्दाखेरि अब भाषाको कुराले पनि हुन्छ होइन। अब यहाँनिर पहिलेदेखि बस्ने अब राई खाने अमेरिकनहरूले चाहिँ अब होइन उनीहरू सिनियर हुन्छ, कतिवटा जब हुँदै अथवा के हुँदै हामीलाई डोमिनेट गर्न खोजेको जस्तो फिल चाहिँ हुन्छ। तर यो सबै गऱ्यो भने हामीले उनीहरू बिच अपिल गर्न सक्छौँ, हेरेसमेन्टको केसहरू गर्न सक्छौँ। यो चाहिँ एकदमै गर्न पाइँदैन, एकदम रेस्पेक्ट गर्नुपर्छ एकले अर्कालाई। तर त्यो चाहिँ हेरेसमेन्टमा जान्छ। तर यद्यपि यो हुँदा हुँदै पनि कहिलेकाहीँ अब जबहरूतिर होइन अन्य सार्वजनिक प्लेसमा कहिलेकाहीँ हेरेसमेन्ट भएको जस्तो आफूलाई महसुस हुन्छ। तर जुन त्यो कुरा चाहिँ यहाँनिर गर्नै पाइँदैन र सरकारले त्यसरी हामीलाई छुट्याएको पनि छैन। दिने एकदम उहाँहरूले दिने सहुलियतहरू बराबर छ होइन, सबै समान छ। यति हो। अब यहाँ पछि गएर होइन यहाँ अमेरिकामा गएर पछि नागरिक हुने नागरिकहरूले चाहिँ यहाँको कुनै पनि अब जस्तै त्यो ठुल्ठुलो पद हुन्छ नि, अब तपाईँको प्रेसिडेन्टदेखि लिएर माथिको लेभलको पदहरूमा चाहिँ सहभागी हुन सक्दैन र अन्य एक्टिभिटिजमा त्योभन्दा मुनिको पदहरूमा चाहिँ जो कोहीले पनि भाग लिन सक्छ।
सेवकाईको दौरानमा हजुरले परमेश्वरको उपस्थिति र मानिसहरूको जुन परमेश्वरमा जुन विश्वास हुन्छ नि, अलिकति आत्मिकीपनहरू कस्तो देख्नुभएको छ त्यहाँ? किनभने हामीले नेपालमा पनि सहरमा भन्दा गाउँ गाउँतिर परमेश्वरको उपस्थिति, अचम्मका कामहरू होइन, मानिसहरूको पनि त्यस्तो खालको विश्वास भएको कारणले गर्दाखेरि विभिन्न आश्चर्य कामहरू, भूतहरू धपाउने, रोगहरू चङ्गाइहरू देखिने त्यस्तो हुन्छ, तर सहरमा अलिक कम हुन्छ। त्यस्तै गरेर अमेरिकामा कस्तो छ त्यस्तो कुराहरू, त्यस्तो सेवकाईहरू?
र तपाईँले जस्तै अब सेवकाईको कुरा गर्नु पर्दाखेरि चाहिँ अब हामीलाई थाहा छ अलिकति होइन सहरमा अलिकति कमै हुन्छ। अब अझ अमेरिकाको तुलनामा हेर्ने हो भने चाहिँ अब यहाँनिर मानिसहरूको सबै काम हुन्छ। तपाईँको कतिजनाले त सातै दिन पनि काम गरेको अवस्था छ होइन, नगरे पनि एटलिस्ट 40 आवर्स त गर्नै पर्छ मिनिमम विकली। अनि सबैले काम गर्ने भएको कारणले गर्दाखेरि कतिजना रेगुलर सङ्गति आउन पनि सकिरहेको हुँदैन, धेरै सङ्गतिहरू मिस गरिरहेको हुन्छ। फेरि यहाँ अलिकति अब सेवा सुविधाहरू राम्रो छ होइन, एकदम राम्रो राम्रो चेयरमा होइन, एसी रुममा बस्न पाउने। अनि त्यो भएको कारणले गर्दाखेरि पनि अब अभियसली नेपालको सेवकाई अथवा नेपालको गाउँठाउँको सेवकाई चाहिँ अलिकति आशिषमय भएको हो कि जस्तो चाहिँ पक्कै पनि मलाई अनुभव हुन्छ। तर यद्यपि त्यसको बावजुद पनि हामीले यहाँनिर राम्रै सेवकाई गरिरहेका छौँ होइन, पवित्र आत्माको चङ्गाइको सेवकाईहरू पनि हुन्छ, जस नहुने भन्ने चाहिँ हुँदैन।
ए, अनि नेपाल आउने जाने तपाईँको भएको छ कि भएको छैन यो विगतमा?
अब जस्तै नेपाल जानुको लागि पनि अब धेरैवटा कुराहरू मिलाउनु पर्ने हुन्छ, आफ्नो छुट्टीदेखि लिएर होइन सबै कुरा अफिसियल वर्कहरू पनि मिलाउनु पर्ने हुन्छ। धेरै यता पनि अब काम भएको कारणले गर्दाखेरि जो मान्छे सजिलै नेपाल जान चाहिँ सक्दैन, उसँग अब धन सम्पत्ति भए पनि ऊ सजिलै जान चाहिँ सक्दैन, किनभने उसले हरेक कुरा मिलाएर हिँड्नुपर्ने हुन्छ यहाँको अफिसियल पेपरदेखि लिएर छुट्टीहरू। अब म चाहिँ अब यो 9 वर्षको बिचमा एकचोटि मात्रै गएको छु होइन, अनि म पनि त्यस्तो धेरै गइबसेको छुइनँ, एकचोटि मात्रै गएको छु। अनि जस मान्छेले चाहेर पनि कतिचोटि चाहिँ नेपाल सजिलै भ्रमण गर्न सक्दैन क्या, अब व्यस्तताको कारणले गर्दाखेरि।
हजुर हजुर। अनि नेपालका कति गैर क्रिस्चियन साथीभाइहरूले चाहिँ दाजुभाइ दिदीबहिनीहरूले के भन्नुहुन्छ भन्दाखेरि अरू कुरा सबै चाहिँ अमेरिका जान पनि खोज्ने, भिसाको लागि मरेहत्या गर्ने होइन, अनि उताबाट आएको डलरहरू पनि एकदमै मन पराउने, सबै कुराहरू आफ्नो मान्छे अमेरिकामा छ भन्दाखेरि गर्वले छाती फुल्याउने, तर उताबाट कोही चाहिँ क्रिस्चियन नेपालमा आयो भने चाहिँ ओह ल हेर भनेर चाहिँ उसलाई चाहिँ पुरा नेगेटिभ तरिकाले हेर्ने होइन। यो के कारणले यस्तो भयो, किन यस्तो गर्छन्? ख्रिस्टको नाम आउनु अरू कुरा सबै कुरा स्वीकार हुने, ख्रिस्टको नामलाई चाहिँ इन्कार गर्ने, यसलाई तपाईँले कसरी एनालाइसिस गर्नुभएको छ, के भन्नुहुन्छ?
अब यस्तो छ, झन् पछिल्लो समय त क्रिस्चियनहरूको यति आलोचना भइरहेको छ अहिले हेर्ने हो भने होइन, म क्रिस्चियन हुँ भन्दाखेरि पनि पुरै गाली आउँछ कि छिचिरा दुदुर हुन्छ कि भन्ने स्थिति सृजना भइसकेको छ। तर यद्यपि त्यो भन्दैमा अब म क्रिस्चियन हुँ भन्नु त हामी डराउने कुरा आउँदैन। अब तर अब मलाई चाहिँ जहाँसम्म मेरो साथीहरूले त्यति साह्रो छिची दुदु गरेको चाहिँ छैन। कतिजनाले त अझ भन्नुहुन्छ तपाईँ चाहिँ एकदम राम्रो हुनुहुन्छ क्रिस्चियन मध्येमा पनि भन्नुहुन्छ, म आफैले फुर्केको चाहिँ होइन। अब उहाँहरूले मेरो के व्यवहार देखेर मन पराउनु भयो त्यो मलाई थाहा छैन होइन। तर कतिचोटि चाहिँ अब हाम्रो क्रिस्चियन दाजुभाइहरूले गर्नुभएको एक्टिभिटिजलाई हेरेर पनि उहाँहरूले अलिकति हामीलाई पर पर पारेको हुनसक्छ होइन। कतिवटा कुरा नगर्नुपर्ने कुराहरू पनि उहाँहरूले गर्नुभएको कारणले गर्दाखेरि होइन, कतिवटा कुराहरू अब जस्तै उहाँहरूले जस्तै सामाजिक सञ्जालबाट पोस्ट गरेर होइन, त्यस्तो कारणले गर्दाखेरि पनि हामीलाई त्यो हुनसक्छ। तर वास्तवमा अब एउटा भनाइ छ नेपालीमा, जो होचो उसैको मुखमा घोचो भने जस्तै अब यो क्रिस्चियनहरूको सङ्ख्या चाहिँ अलिकति न्यून भएको कारणले गर्दाखेरि दबाउन खोजेको जस्तो पनि देखिन्छ होइन। तर यो भनिराख्दा भोलि अझ गैर इसाई मेरो साथीहरू रिसाउनु होला, तर पनि यसो झट्ट हेर्दा चाहिँ त्यस्तो पनि बुझिन्छ है, अलिकति न्यून सङ्ख्यामा भएको कारणले गर्दाखेरि हेपासीमा परेको हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ।
हजुर। अनि नेपालमा चाहिँ क्रिस्चियनहरूको सङ्ख्या चाहिँ एकदम तीव्र गतिमा बढ्दै गरेको चाहिँ हामीले देखेका छौँ। त्यहाँ तपाईँ बसेको ठाउँमा चाहिँ नयाँ क्रिस्चियनहरू कन्भर्ट हुने के उहाँहरूले चाहिँ प्रभुलाई विश्वास गर्ने क्रम चाहिँ कस्तो देख्नु भएको छ? बाक्लो देख्नु भएको छ कि वा एकदमै पातलो, कस्तो छ?
यस्तो छ, अब यहाँ नयाँ विश्वासीहरू कन्भर्ट हुने भनेको अलिकति अनेस्ट कुरा गर्नु पर्दाखेरि पातलै छ।
ए।
हामीले अब जस्तै जस्तो छ त्यस्तै भन्नुपर्ने हुन्छ, किनभने एकमा त हामीले घर घरमा गएर सुसमाचार सुनाउने कोही बेला यहाँनिर समय पनि मिल्दैन र वातावरण पनि मिलिदिँदैन नेपालमा जस्तो। अनि अर्को कुरा भनेको कहिलेकाहीँ हामीले साथीभाइहरूलाई सुसमाचार सुनाउने हो जबमा होइन, अब फुर्सदको समयमा भेट हुँदा अथवा यो सञ्चार माध्यम अहिलेको यो मिडियाहरूबाट हो। अनि तसर्थ हामीलाई अहिले आउने नयाँ विश्वासीहरू कि त प्राय बिरामी भएर आइरहेको हुन्छ चर्च हुँदी होइन, केही चङ्गाई पाइन्छ कि भनेर उहाँहरू त्यसरी आइरहेको हुन्छ, अथवा कोही सहयोग मार्फत आइरहेको हुन्छ, यो चर्चमा गयो भने हामीलाई यो कुरामा सहयोग गर्छ भनेर पनि आइरहेको हुन्छ, सहयोगको प्रलोभनमा परेर पनि आइरहेको हुन्छ। र सुसमाचारै सुनाएर आएको विश्वास चाहिँ कमै हुन्छ र नयाँ विश्वासी थपिनेहरू पनि पातलै छ। तर प्राय जस्तो चाहिँ अब नेपालबाट होइन माइग्रेट भएर आउने विश्वासीहरू हुन्छ अथवा अन्य स्टेटबाट अर्को स्टेटमा सर्ने विश्वासीहरू हुन्छ। तर यही ठाउँमा चाहिँ अब अलिकति सुसमाचार सुनाएर आएको एकदमै नयाँ विश्वासी चाहिँ कमै छ भन्नुपर्छ।
अब यो अमेरिकामा चाहिँ तपाईँले क्रिस्चियनहरूको भविष्य चाहिँ कस्तो देख्नु भएको छ? तपाईँ एउटा सञ्चारकर्मी होइन, विभिन्न तह तबका र व्यक्तिहरूसँग चाहिँ निश्चय पनि तपाईँको सम्पर्क हुन्छ होला, भेटघाट बोलीचालीहरू हुन्छ होला। तपाईँले चाहिँ क्रिस्चियनहरूको र चर्चहरूको भविष्य चाहिँ कस्तो देख्नु भएको छ अमेरिकामा चाहिँ?
अब सरस्वती भन्नुपर्दा त क्रिस्चियनहरूको मात्रै होइन, सबैको भविष्य एकदमै राम्रो छ अमेरिकामा। सबैभन्दा पहिले मैले भन्ने चाहिँ क्रिस्चियनहरूको मात्रै नभएर सबैको भविष्य एकदम राम्रो छ। र जहाँसम्म यो क्रिस्चियनहरूको सवाल छ, चर्चहरूको सवाल छ, यहाँनिर एकदमै फ्रिडम छ होइन, हामीले स्वतन्त्र रूपमा सेवाकाई गर्न पाउँछौँ, कुनै पनि होइन रोकछेकहरू छैन। अब तपाईँले जस्तै हामीले अझ चर्च किन्न सक्यौँ भने त अब अहिले त हाम्रै पनि चर्च किन्ने उयो छैन होइन, अब किनभने एकदम महँगो छ यहाँ चर्चहरू, जग्गाहरू। र चर्च किन्न सक्यो भने त अझ सरकारले सबै ट्याक्सहरू पनि छुट गरिदिने चर्चलाई होइन। अनि हामीले चाहिँ चाहिने रेजिस्टर गरेको चर्चहरूलाई चाहिँ अब होइन तपाईँको 501(c)हरू दर्ता गरेको छ भने यस्तो महामारीको बेलामा पनि राहतहरू इभन चर्चले पनि पाउन सक्छ। अनि धेरै सुविधा छ यहाँ सेवा सङ्गति गर्नेलाई चाहिँ, त्यस्तो रोग चाहिँ अप्ठ्यारो म भविष्य एकदम राम्रो देख्छु। र पछिल्लो समय अमेरिकामा भएको नेपाली भाषीहरू बिस्तारै एकजुट हुने क्रम पनि मैले देख्दै आएको छु होइन। मैले विभिन्न यहाँको सङ्घ संस्थाको प्रेसिडेन्टहरूसँग पनि अन्तर्वार्ता गरेको थिएँ, अनि जस उहाँहरू पनि बिस्तारै एकजुट हुँदै आउँदै हुनुहुन्छ होइन, मर्ज भएर सेवाकाई गर्दै हुनुहुन्छ। यो चाहिँ एकदमै हाम्रो लागि प्लस पोइन्ट हो। र मलाई लाग्छ यसरी नै हामी एकजुट भएर अघि बढ्ने हो भने भोलिको दिनमा यसले विकराल रूप लिन्छ र हामीले यहाँनिर ठुलो परमेश्वरको कामहरू गर्न सक्छौँ जस्तो लाग्छ।
तपाईँले चाहिँ नेपालीहरू एकजुट भएको हुँदैछ भनेर भन्नुभयो, तर मैले सुनेको चाहिँ विदेशमा गएपछि नेपाली नेपाली बिच पनि एकदम मनमुटाव हुने, एक अर्काको रिस डाहा गर्ने भनेर सुनिन्छ नि। मैले सुनेको गलत हो वा तपाईँले भन्नुभएको सही हो, के हो?
होइन, यद्यपि दुइटै सही छ। अब कसरी सही छ भन्दाखेरि म तपाईँलाई बताउन चाहन्छु। एकमा जस्तै एउटा अलिकति मण्डली ठुलो हुँदै गएपछि त्यहाँनिर रिसराग भएर त्यो मण्डली फुट्नु स्वाभाविकै हो, त्यो फुट्छै फुट्छ। अब त्यहाँ शिक्षाको कारणले गर्दा होस् या मिसअन्डरस्ट्यान्डिङ जे भएको कारणले गर्दा पनि फुट्छ र त्यसलाई चाहिँ हामीले फुटेको भन्छ। अब जस्तै विभिन्न सङ्घ संस्थाहरू निक्लिनु भनेको त त्यो त पक्कै विभाजन हुनै हो, होइन, चित्त बुझाबुझ नभएरै हो। त्यो तपाईँले भनेको एउटा पक्ष छ। तर अर्को पक्ष त्यही सङ्गठनहरू मिलेर अहिले चाहिँ नि अब यो अहिलेको महामारीमा उहाँहरूले होइन एकदमै सामूहिक प्रेयरहरू गर्दै हुनुहुन्छ लिडर्सहरू मिलेर भने त्यो पनि एउटा पोजिटिभ हो नि त, त्यो पनि एउटा मिल्दैछ भनेर हामीले बुझ्न पऱ्यो नि त। यद्यपि तल तल चर्चहरू विभाजन हुन्छ, एकअर्कामा नमिल्ने हुन्छ, तर पनि माथिको लिडर्सहरू चाहिँ यति बेला हामी मिल्नुपर्छ है, मिलेर सेवा गर्नुपर्छ है भनेर उहाँहरू एकजुट भएर अहिले प्रार्थनामा लागिरहनु भएको छ भनेपछि त्यहाँनिर एउटा ग्रिन सङ्केत पनि आउँछ। त्यही भएर यद्यपि तपाईँले भन्नुभयो जस्तो तल कहिलेकाहीँ अब मनमुटाव हुन्छै हुन्छ, फुटाफुट हुन्छै हुन्छ, तर त्यो कुरालाई छोडिदिने हो भने एज ए लिडर्सहरू चाहिँ मिलेको जस्तो पनि अथवा मिल्नुपर्छ भनेको जस्तो कुराहरू पनि आइरहेको छ। तसर्थ होइन दुइटै कुरा ठिकै छ, तर अब हामीले चाहिँ अब अलिकति पोजिटिभतिर जाने हो भने चाहिँ मिल्ने सम्भावना छ भन्न खोजेको मैले चाहिँ।
मेरो यो अब लगभग लगभग अन्तिम अन्तिम प्रश्न, नेपालबाट अझै पनि डिभी भरेर वा विभिन्न थ्रु विभिन्न माध्यमबाट चाहिँ अमेरिकामा बसोबास गर्न जाने धेरै नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँले के सल्लाह दिनुहुन्छ? साँच्चै नै आउनुहोस् राम्रो छ भन्नुहुन्छ कि वा केही तयारी गरेर आउनुहोस् कि वा नआउनुहोस्, के भन्नुहुन्छ?
यस्तो छ, तपाईँले बडो एकदम राम्रो प्रश्न गर्नुभयो। डिभी परेर आउने साथीहरू मेरै स्टेटमा पनि अथवा अन्य स्टेटमा पनि मैले थुप्रै चिनेको छु, मेरै साथीहरू पनि हुनुहुन्छ। र कतिजना साथीहरूले चाहिँ बित्थामा आएछु भनेको जस्तो पनि गर्नुहुन्छ। अब के हुन्छ भने हामीले अमेरिका चाहिँ एकदम सबै थोक भनेर अन्धाधुन्द आँखा चिम्लेर आउँछौँ। सायद अब डिभीबाट आउँदाखेरि पनि हामीले केही पैसा त बुझाउनु पर्छ होला वहाँनिर, त्यत्तिकै त फकटमा त ल्याउँदैन होला होइन। अनि त्यो सबै कुरा सम्झेर लिएर चाहिँ यहाँ आएर जसरी अब परिश्रम गर्नुपर्छ। एकमा एउटा सानो मानौ एउटा सिङ्गल फ्यामिली आएको हुन्छ ल डिभी परेर, अब होइन श्रीमान श्रीमती एउटा बच्चा आउला अरे, अब त्यो परिवारलाई यहाँ आएर सेटल हुनु यति समय लाग्छ, उहाँहरूले हरेक कुरा किन्न पर्ने हुन्छ, रेन्ट तिर्न पर्ने हुन्छ, त्यो बच्चालाई कसले हेरिदिने काममा जाँदाखेरि भनेपछि उहाँहरूलाई धेरै तनाव हुन्छ। अनि त्यो सम्झिँदाखेरि उहाँहरू के भन्नुहुन्छ भने जस्तै मैले नआएको भए हुन्थेछ यो डिभी परेर भन्ने खालको कहिलेकाहीँ त्यस्तो कुराहरू पनि निकाल्नुहुन्छ उहाँहरू। तर अब सबैलाई त्यस्तो हुन्छ भन्ने छैन। अब कतिजनाको चाहिँ डिभी पऱ्यो, उहाँहरूको अलरेडी आफन्त यता छ भने उहाँहरू त्यही आफन्त भएको ठाउँमा आउनुहुन्छ अनि उहाँहरूलाई सहज पर्छ। र कतिजना मानिसहरू त जस्तै डिभी परेर यहाँ आएर एक्लो परिवार भएर चर्चको सहायतामा पनि आएको छ, चर्चबाट धेरै मद्दत मिल्छ होइन, तपाईँको ट्रान्सपोर्टेसनदेखि लिएर कसरी यहाँनिर अमेरिकामा गाडी कुदाउने, पर्मिटहरू झिक्ने होइन इत्यादि अफिसियल कामहरू चर्चले गरिदिएको कारणले गर्दाखेरि उनीहरू चर्चको शरणमा आएको पनि मैले देखेको छु। अनि त्यही भएर आउँदै नआउनु त म भन्न सक्दिनँ, त्यो उहाँहरूको अब इच्छाको कुरा हो। तर आउँदाखेरि पनि यदि तपाईँहरूले चिन्नु जानेको अथवा कोही चिने जानेको व्यक्ति अमेरिकामा छ भने तपाईँले रिकमेन्ड गरेर उहाँहरू मार्फत आउनुभयो भने चाहिँ तपाईँहरूलाई सहज पर्छ सुरुको दिनहरूमा अलिकति इनिसिएटिभ लिनको लागि अथवा भिज्नको लागि, यो अमेरिकाको व्यवहारमा भिज्नको लागि चाहिँ उहाँहरूले कोही मानिसहरूलाई समात्नु भयो भने, नजिकबाट चिनेको व्यक्तिलाई समात्नु भयो भने चाहिँ सरल पर्छ। नत्र हो भने आएको त्यही हो, तपाईँको एक डेढ महिनासम्म चाहिँ रोएरै बस्नुपर्ने हुन्छ। रुवाई चाहिँ किन रुनुपर्छ भन्दाखेरि अलिकति दुःखले पीडाले होइन, नेपालको त्यो आफ्नो कुराहरूलाई सम्झेर रुनुपर्ने अवस्था चाहिँ हुन्छ।
होमसिक जस्तो। अब हामी कार्यक्रमको अन्त्यमा छौँ फिलिपजी। अन्त्यमा मैले सोध्न छुट्याएको कुनै प्रश्नको उत्तर तपाईँसँग छ अथवा यो भन्न मन लागेको थियो भन्ने केही छ भने प्लिज हजुरलाई चाहिँ समय दिन चाहेँ।
होइन, त्यस्तै यही भन्ने कुरा त ठ्याक्कै केही पनि छैन, तर जे होस् जतिजना अमेरिका आउन चाहनुहुन्छ, तपाईँहरूको इच्छा छ अमेरिका आउने, तर अमेरिकालाई त्यस्तो ठुलो भयङ्कर हो भनेर सोचिहाल्नु पनि पर्दैन। यहाँ पनि धेरैभन्दा धेरै मेहनत गर्नुपर्ने हुन्छ, कडा परिश्रम गर्नुपर्ने हुन्छ। अनि जबसम्म हामीसँग काम हुन्छ, परिश्रम हुन्छ, तबसम्म त हामीसँग पैसाहरू हुने हो, छैन भने फेरि त्यो केही पनि हुँदैन। किनभने अब हेर्नुहोस् न, अब मेरो अहिले अब 1.5 महिना भइसक्यो म घरमा बसेको, मेरो कुनै पनि जब छैन, अब म अहिले गाडी पनि चलाउँदिनँ भनेपछि मेरो इन्कम जिरो छ। एउटा श्रीमतीको इन्कमले मैले घर खर्चहरू चलाइरहेको छु, त्यस्तो हुन्छ। अनि यहाँ सेभिङ गर्न पनि एकदमै गाह्रो हुन्छ। अनि यो चाहिँ अब एउटा एकदम एडभान्स कन्ट्री भए पनि यहाँनिर धेरै मेहनतहरू गर्नु परेको कारणले गर्दाखेरि अमेरिका चाहिँ खतरा हो भनेर चाहिँ हामीले सोचिहाल्नु हुँदैन। तर यद्यपि यहाँनिर धेरै अवसरहरू चाहिँ छ। तपाईँले चाहनु भएको अथवा तपाईँको क्षमताले भ्याएको काम कुरा चाहिँ तपाईँले यहाँ गर्न पाउनुहुन्छ। त्यही भएर अवसरको देश चाहिँ हो भन्छु म यसलाई। यहाँनिर अवसरै अवसर छ, मान्छे बेरोजगार हुन पर्दैन। तपाईँले सक्नुभयो भने जे पनि गर्न सक्नुहुन्छ। तपाईँ एकदम पाइलट, इन्जिनियर, जे डक्टर, तपाईँसँग जे खुबी छ तपाईँले त्यही काम गर्न सक्नुहुन्छ यहाँ आएर। त्यो एउटा अवसरको देश चाहिँ हो भन्छु म।
हुन्छ फिलिप राईज्यू, यहाँले चाहिँ अमूल्य समय व्यस्तताको बावजुद पनि लाइफ न्युज च्यानललाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हस्, धन्यवाद। अनि जयराम सर, तपाईँले पनि मलाई यो तपाईँको एकदमै लोकप्रिय च्यानल हो, धेरै मानिसहरूले रुचाएको च्यानल यो लाइफ न्युज हो, यो मार्फत तपाईँले मेरो मनको कुराहरू सेयर गर्ने अवसरहरू दिनुभयो, म तपाईँलाई धन्यवाद दिन्छु। साथसाथै म दर्शकहरूलाई बताउन चाहन्छु, तपाईँले पनि यो लाइफ न्युजलाई सब्सक्राइब गरिदिनुहोस्, फलो गरिदिनुहोस् र हाम्रो जयराम सरले एकदमै राम्रो राम्रो विषयवस्तुमा छलफल गर्नुहुन्छ। साथसाथै उहाँले समय सान्दर्भिक वचनहरू लिएर यो लाइफ न्युजबाट आइरहनु भएको छ र कृपया दर्शकहरूलाई पनि म यो च्यानललाई फलो गरिदिनु हुन, सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद फिलिपजी। त उहाँ हुनुहुन्थ्यो अमेरिकाको भर्मन सहर स्थित फिलिप राईज्यू।
हुन्छ।
उहाँ विगत 8-9 वर्ष अगाडिदेखि उहाँ चाहिँ कार्यरत हुनुहुन्छ र उहाँकै बासिन्दा हुनुहुन्छ र सेवकाई पनि गर्दै हुनुहुन्छ। उहाँले धेरै जानकारीहरू दिनुभयो। यद्यपि अब जान चाहने नेपाली दाजुभाइ दिदीबहिनीहरू जो अमेरिकामा जान चाहनुहुन्छ उहाँहरूको निम्ति पनि उहाँले एकदमै अमूल्य सुझावहरू सल्लाहहरू दिनुभएको छ। आजको यो भिडियो, यो कन्भर्सेसन तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला दर्शकवृन्द। र तपाईँहरूको अगाडि यस्तै कोभिड-19 को सिलसिलामा विभिन्न राष्ट्रहरूबाट विभिन्न त्यहाँको अपडेट्सहरू लिएर तपाईँहरूको सामु उपस्थित हुने नै छु आगामी भिडियोहरूमा। र अहिलेलाई चाहिँ बिदा हुन्छु। जय मसीह।